प्रतिनिधि सभा र प्रदेश सभाका प्रतिनिधि चुन्न अब 5 दिन बाँकी। कान्तिपुर समाचारमा आज राजनीतिक दल र उम्मेद्वारहरू मतदाता रिझाउने अन्तिम कसरतमा। ब्याङ्कहरू निक्षेपमा ब्याज नबढाउन सहमत। अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता जनाएका विषयमा समेत कानून बनाउन खेलाँची। अनि देश बाहिरको प्रसङ्गमा चीनमा लकडाउनको विरोधमा प्रदर्शन र खेलकुदमा सर्बियाका नोभाक जोकोभिचलाई भिजा दिने अस्ट्रेलियन सरकारको तयारी लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। विपन्न र सीमान्तकृत समुदायका समस्या सधैंका चुनावी नारा। कञ्चनपुरका आरक्षपीडित दुई दशकदेखि बासको पर्खाइमा, अपाङ्गता भएकाहरूको मुद्दा पनि प्राथमिकतामै परेन। मोरङ ६ मा कांग्रेसका शेखर कोइरालालाई एमालेका लालबाबु पण्डितको चुनौती। कैलाली १ मा उम्मेद्वार टीकापुर मुद्दामा केन्द्रित। विश्वको जनसंख्या ८ अर्ब पुग्यो। चीनमाभन्दा भारतमा 4 करोड कम। 40% युवा जनशक्ति सदुपयोग गर्न नेपाललाई दबाब। धनी राष्ट्रहरुको शिखर सम्मेलन इन्डोनेशियामा। कूटनीतिमार्फत रुस–युक्रेन युद्ध अन्त्य गर्न भारतको आह्वान। चीन भन्छ खाद्यान्न र उर्जामा राजनीति नगरौं। र नेपाल र 3 वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा फर्किएको पाकिस्तान बीचको मैत्रीपूर्ण खेल भोलि। कप्तान चन्द भन्छन् पाकिस्तान कठिन प्रतिद्वन्द्वी। सरकारले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सरकारी कार्यालय र सार्वजनिक निकायमा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार हुने निर्वाचनका लागि 4 र 5 गते यस्तो बिदा दिइएको छ। तर शिक्षण संस्थाहरूलाई भने मङ्सिर 2 देखि 5 गतेसम्म बिदा हुनेछ। गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि शिक्षण संस्था र विद्यालयलाई मङ्सिर 2 देखि 5 गतेसम्म र सार्वजनिक निकाय र सरकारी कार्यालयमा मङ्सिर 4 र 5 गते बिदा दिने निर्णय गरेको हो। निर्वाचनको प्रचार प्रसार उत्कर्षमा पुगेको बेला कञ्चनपुरका आरक्ष पीडित शिविरमा पनि उम्मेद्वारहरू मत माग्न पुगेका छन्। पीडितहरू भने 2 दशकदेखि सुन्दै आएको समस्या समाधान गरिदिने चुनावी आश्वासनप्रति आश्वस्त हुन सकिरहेका छैनन्। मुद्दाको सुनवाई गर्न भन्दै 31 पटक त कार्यदल नै बन्यो, तर जग्गा पाउन बाँकी भन्ने पुरानो निस्सा बोकेर उनीहरू अझै मानवोचित बसोबासका लागि गुहार मागिरहेका छन्।
कञ्चनपुर स्थित साबिकको शुक्लाफाटा वन्यजन्तु आरक्ष क्षेत्र विस्तार गर्ने क्रममा सरकारले पटक पटक स्थानीयको उठीबास लगायो। विस्थापित मध्ये 5200 परिवारलाई जग्गा सट्टा भर्ना दिई व्यवस्थापन गरिएको छ भने सयौं परिवार अझै पनि उचित व्यवस्थापनको पर्खाइमा छन्। 2058 साल र त्यसअघि पटक पटक गरी बस्ती उठाइएका उनीहरू अझैसम्म खोला किनार, सडक छेउछाउ र सार्वजनिक जग्गामा झुपडी बनाएर बस्न बाध्य छन्। यसबीचमा भएका विभिन्न निर्वाचनका उम्मेद्वार तथा नेताहरूले बस्ती व्यवस्थापनका लागि दिएको आश्वासन उनीहरूले बिर्सिएका छैनन्। अहिले पनि उही आश्वासन दिँदै मत माग्नेहरूसँग उनीहरू दिक्क छन्।
हामीले यो पटक पटकको निर्वाचनको बेला हामीले यहाँको नेताहरूलाई, विभिन्न पार्टीका नेताहरूलाई विश्वास मानेर हाम्रो समस्या समाधान हुन्छ भन्ने विश्वास मानेर हामीले भोट दिएकै हौँ।
आरक्ष विस्तारका क्रममा राज्यले नै बस्ती उठाएका यी पीडितले सरकारबाट हालसम्म कुनै सुविधाको कुरा त परै जाओस्, नागरिकको सामान्य व्यवहारसम्म नपाएको गुनासो गरेका छन्।
दुःखै छन् सबैलाई, संसारै दुःखै छन्। चेलो पनि त्यस्तै छ, आफू पनि यस्तै छ, बालबच्चा छन्। क्या हेरेर पाल्नु हो मैले? सब दुःखै छन् हजुर।
जिसके रहे उसका सट्टा भन्ना दे दें, हमसे कहीं पीछे होएगो। अब हमें हियाँ बैठे पड़े, कछु ना कछु बन रहा हो, पीछे ना आगे हुई रहो, कुछ ना हुई रहो, बने अरस प्रीत के।
विस्थापित हुँदा ताका जन्मेकाहरू समेत अहिले मतदान योग्य भइसकेका छन्। बस्ती व्यवस्थापनका लागि उनीहरूले गरेको 2 दशक लामो सङ्घर्ष भने अझै जारी छ।
चुनाव जितिसकेपछि तुरुन्त कति दिनभित्र, कति महिनाभित्र कसरी कहाँ व्यवस्था हुनुपर्छ, गर्नु सक्नुहुन्छ तपाईँहरू भनेर चाहिँ हामीले त्यो अहिलेको माग चाहिँ तिनीसित त्यही भनेको छौँ। हाम्रो घाँस बाँसकै मतलब एउटा मागहरू छन्।
दशकौं अघि बस्ती उठाइएकाहरूलाई मानवोचित बसोबासको व्यवस्था अझैसम्म पनि नहुनु दुर्भाग्य हो। तत्कालीन अवस्थामा वन्यजन्तु आरक्ष रहेको शुक्लाफाटा हाल राष्ट्रिय निकुञ्जमा स्तरोन्नति भइसकेको छ, तर यथावत रहेको समस्याले नीति निर्माता र योजनाकारहरूलाई गिज्याइरहेको छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा मोरङ ६ ले सबैको ध्यान खिचेको छ। यो क्षेत्रलाई सबैले चासोका साथ हेरेका छन्। यहाँ सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका डाक्टर शेखर कोइराला र नेकपा एमालेका लालबाबु पण्डित फेरि आम्ने सामने भएका छन्।
मोरङ क्षेत्र नम्बर ६ मा प्रतिनिधि सभाका लागि सत्ता गठबन्धनबाट कंग्रेसका डाक्टर शेखर कोइराला, एमालेका लालबाबु पण्डित र राप्रपाका गोपाल छेत्री सहित 16 उम्मेद्वार प्रतिस्पर्धामा छन्। 2074 को निर्वाचनमा दुवै मैदानमा थिए, तर तत्कालीन वाम गठबन्धनका पण्डितले कंग्रेसका कोइरालालाई 675 मतको अन्तरले पराजित गर्दै बाजी मारे। दुई पटक मन्त्री भइसकेका र पटक पटक निर्वाचन क्षेत्र परिवर्तन गरेका पण्डित अधुरा काम पूरा गर्न जनतामाझ पुनः आएको बताउँछन्।
भन्नुपर्दा गछिया पुष्पलाल सडक खण्ड जुन 52 करोड 25 लाखमा बन्दैछ, यसलाई पुरा गर्ने। कोइलपुर रानी निमुवा खण्डको जुन नहर सडक छ 48 करोडमा बन्दैछ, त्यसलाई पुरा गर्ने।
उम्मेद्वारहरूले नागरिकता तथा सुकुम्बासी समस्या समाधान, विराटनगर एयरपोर्टलाई क्षेत्रीय रूपमा विस्तार गर्ने, विराटनगरलाई औद्योगिक नगरको रूपमा स्थापित गर्ने, केसलिया र सिंगिया खोलाबाट वर्षेनी हुने डुबान नियन्त्रण गर्न तटबन्धन निर्माण गर्ने मुद्दालाई प्राथमिकतामा राखेका छन्।
आज विराटनगर खस्किँदो अवस्थामा छ। औद्योगिक नगरीको रूपमा विराटनगर पहिलो थियो कुनै जमानामा। आज विराटनगर खस्किँदो अवस्थामा छ।
मतदाताहरूमा भने उम्मेद्वारप्रति गुनासा छन्। उम्मेद्वारले आफूहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्ने गरेको र जितेर गएपछि समस्या समाधानमा चासो नदेखाएको उनीहरूको भनाइ छ।
यो दिए त्यो दिए, के दिनुभयो तपाईँहरूले? हामीहरू 2 वर्षदेखि दुईटा बुढाबुढी दुईटै बेरोजगार छौँ।
अहिले नागरिकता छैन, त्यही नागरिकता कारणले हामीहरू तडपिराखेको छ जनता। अनि नागरिकता जुन फ्याक्ट्रीमा जान्छ नागरिकता माग्छ।
विराटनगर महानगरपालिकाको 4, 5, 6, 7, 9, 11 र 12, सुन्दरहरैचा नगरपालिकाको 2, 3, 4, 5, 6, 7 र बुढीगङ्गा गाउँपालिकाका सबै वडा समेटिएको यो क्षेत्रमा मतदाताले कसलाई चुन्ने हुन् चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
अघिल्लो चुनावमा प्रतिनिधि सभा सदस्य निर्वाचित रेशम चौधरी टिकापुर घटनामा दोषी ठहर भई 5 वर्षदेखि कारागारमा छन्। अहिले उनकै श्रीमती रञ्जिता श्रेष्ठ सो क्षेत्रमा उम्मेदवार छिन्। रञ्जिताकै नेतृत्वमा गठन भएको नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनालाई मुख्य एजेन्डा बनाएर भोट माग्न थालेपछि सत्ता गठबन्धन र एमाले उम्मेद्वारले पनि सोही मुद्दालाई आफ्नो एजेन्डा बनाएका छन्।
थरुहट थारुवान आन्दोलनका क्रममा 2072 भदौ 7 गते भएको हिंसात्मक घटनामा परी यहाँ एक नाबालक सहित 7 प्रहरीको ज्यान गयो। घटनाका मुख्य नायिका भनिएका रेशम चौधरीले फरार रहेकै अवस्थामा प्रतिनिधि सभामा जीत हात पारे। टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी सहितका 7 जना अहिले पनि कारागारमा छन्, 36 जना फरार छन्। यही मुद्दालाई लिएर रेशमकी श्रीमतीको अध्यक्षतामा गठन भएको नागरिक उन्मुक्ति पार्टी गत स्थानीय तह निर्वाचनमा टिकापुर नगरपालिका, जोशीपुर गाउँपालिका, भजनी नगरपालिका र जानकी गाउँपालिकामा विजय भएको थियो। यसपटकको निर्वाचनमा पनि यो पार्टीले टिकापुर घटनासँग सम्बन्धित विषयलाई नै चुनावी एजेन्डा बनाएको छ।
72 सालको घटना भइसके पश्चात, घटिसके पश्चात चाहिँ विभिन्न आयोगहरूले, मानवाधिकार आयोग हैन, लाल आयोगले चाहिँ प्रतिवेदनहरू जुन निकालेको छ त्यो प्रतिवेदन चाहिँ अहिलेसम्म पनि सार्वजनिक भएको छैन हैन। र नागरिक उन्मुक्ति पार्टी जितेर संसद भवनमा गइसकेपछि चाहिँ यो विषयमा पनि आवाज उठाउनेछ।
टिकापुर नगरपालिका सहित भजनी नगरपालिकाका 2 वडा, जानकी गाउँपालिकाका 5 वडा र जोशीपुर गाउँपालिकाका 7 गरी 23वटा वडा यो निर्वाचन क्षेत्रमा पर्छन्। थारू बाहुल्य यो क्षेत्रमा गठबन्धनबाट नेपाली कंग्रेसका रामजनम चौधरी उम्मेद्वार छन्। यसअघि 4 पटक सांसद र 3 पटक मन्त्री भइसकेका रामजनमले पनि गठबन्धनले जिते मात्रै टिकापुरको मुद्दाले निकास पाउने भन्दै मतदातालाई रिझाउने प्रयास गरेका छन्।
तर टिकापुर घटना यस्तो जटिल भएको छ, यो घटनाले निकास दिनको लागि बहुमतीय सरकार र कानुन, संविधान, नियमावली कार्यविधि संशोधन गर्नुपर्छ, नगरिकन यो निकास निस्किन्न भन्ने कुराको बारे नजिर बसेको छ। यसलाई संशोधन गर्नको लागि गठबन्धन सरकार भन्दा बाहेक अर्को उपाय छैन।
एमालेका उम्मेद्वार तपेन्द्र रावलले पनि यसै घटनालाई चुनावी एजेन्डा बनाएका छन्। स्थानीय चुनावमा देखिएको नागरिक उन्मुक्ति पार्टीप्रतिको आकर्षणमा परिवर्तन आइसकेको उनको दावी छ।
यो क्षेत्रमा गठबन्धन जित्न सकेन। त्यस कारणले पनि हामी के अपेक्षाका साथ अहिले अगाडि बढेका छौँ भने यो जुन विगतको उहाँहरूको तालमेलको अभाव छ, यो क्षेत्रमा साझी सद्भाव अगाडि बढाउने कुराहरू छ। यी कुराहरू हामी अब अत्यन्त उत्सुकका साथ मङ्सिर 4 को अपेक्षामा छौँ।
1,06,703 मतदाता रहेको कैलाली क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ 11 र प्रदेश सभातर्फ 19 जना चुनावी मैदानमा छन्। 2074 को निर्वाचनमा रेशम चौधरीले जितेको यो क्षेत्रमा यसपालि त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। टिकापुर घटनाको राप अहिले पनि यो क्षेत्रमा देखिन्छ। यहाँका मतदाताले भने यो घटनालाई सुरक्षित अवतरण गराई स्थायी समाधान खोज्न आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, टिकापुर, कैलाली।
निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ समानुपातिक सिट सुरक्षित राख्न दलहरूले 3% थ्रेसहोल्ड कटाउनु पर्ने जनाएको छ। प्रदेशसभा समानुपातिकका लागि भने 1.5% थ्रेसहोल्डको व्यवस्था छ। प्रतिनिधि सभातर्फ कुल खसेको सदरमतको 3% र प्रदेश सभातर्फ पनि कुल खसेको सदरमतको 1.5% थ्रेसहोल्ड कटाउन नसक्ने दलहरूको मतगणना हुने छैन, जसका कारण साना दलले प्राप्त गरेको मत खेर जानेछ।
3% प्रतिनिधि सभाको हकमा पार गर्ने दलहरूले मात्रै सिट वितरणमा सहभागी हुने भएको हुनाले सोभन्दा कम प्राप्त गर्ने दलहरूको त्यो मतगणनाको परिणाममा हामीले समावेश नगर्ने भएको हुनाले हामीले त्योभन्दा बाहिरका मतहरू मात्रै गणनामा योग्य मान्छौँ।
निर्वाचन आयोगले सेन्ट लक विधि अनुसार दलहरूलाई समानुपातिकतर्फको सिट बाँडफाँड गर्नेछ। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र प्रदेश सभातर्फ 220 जना निर्वाचित हुनेछन्। प्रतिनिधि सभा समानुपातिकतर्फ 47 दलहरूले बन्द सूची बुझाएका छन्। प्रदेशमा भने बन्द सूची बुझाउने दलहरूको संख्या फरक फरक छ। चुनावमा भोट तान्न दलहरूले गुलिया र आकर्षक आश्वासन बाँडिरहेका छन्। पटक पटक सरकारमा पुगेर पनि आफ्नै घोषणापत्र समेत कार्यान्वयन नगरेका दलहरूले मतदाता रिझाउन ठूला ठूला योजना सुनाइरहेका छन्। यति ठूला कुरा गर्ने दलहरूले अपाङ्गता भएका व्यक्तिहरूका समस्याबारे भने ध्यान दिएका छैनन्। केही दलले घोषणापत्रमा आंशिक मुद्दा उठाए पनि कतिपय दलले त घोषणापत्रमा अपाङ्गता भन्ने शब्द समेत उल्लेख गरेका छैनन्।
नेपाली कांग्रेसले घोषणापत्रमा अपाङ्गता भएका व्यक्तिलाई निशुल्क बीमा गरिदिने प्रतिबद्धता जनाएको छ। सेतो छडी र व्हीलचेयर बाँड्ने तथा अपाङ्ग मैत्री बस बिसौनी बनाउने आश्वासन पनि कांग्रेसले दिएको छ। कांग्रेसले दिएका यी आश्वासन नयाँ होइनन्। आश्वासन दिने तर सरकारमा हुँदा कार्यान्वयन नगर्ने प्रवृत्ति बारम्बार दोहोरिँदै आएको छ।
बाटोमा हिँड्न सक्दैनन्, बाटोमा अपाङ्गता भएका व्यक्तिहरू सार्वजनिक ठाउँमा हिँड्न सक्दैनन्, शिक्षालय यसमा पुग्न सक्दैनन्, स्वास्थ्यमा उपचार पाउँदैनन्, रोजगारीमा पहुँच पाउँदैनन्। अब सरकारी रोजगारीमा त जम्मा जम्मी 5% दिएको घटाएर मैले अघि भने 3%मा झारिदिएँ। निजी क्षेत्रमा त रोजगारी पाउनै गाह्रो छ।
नेकपा एमाले चुनावी घोषणापत्रमा अपाङ्गता भएका विद्यार्थीलाई अपाङ्ग मैत्री संरचना निर्माण गरी विशेष शिक्षा दिने उल्लेख गरेको छ। माओवादी केन्द्रले भने आफ्नो घोषणापत्रमा अपाङ्गता सम्बन्धी कुनै पनि विषय समावेश गरेको छैन। नेपालमा 10 प्रकारका अपाङ्गता भएका व्यक्ति छन्, तर दृष्टिविहीन र शारीरिक अपाङ्गता भएकालाई मात्र अपाङ्गताको परिभाषामा राख्दा योजना निर्माणमै त्रुटि देखिएको छ।
अपाङ्गता मैत्री भनेपछि ठ्याक्क व्हिलचेयर सम्झिने, व्हिलचेयरको ऱ्याम्प सम्झिने, त्यति भएपछि अपाङ्गता मैत्री हुन्छ भन्ने कुरा छ। तर त्यो भित्र धेरै कुराहरू छ। हाम्रो विविधता भएको कारणले गर्दा चाहिँ अपाङ्गता मैत्री मात्र भनेर पनि हुँदैन। त्यसलाई चाहिँ अहिले हामी चाहिँ युनिभर्सल डिजाइन भन्छौँ। त्यो युनिभर्सल डिजाइनको बारेमा बुझ्नु जरुरी छ।
सरकारले अपाङ्गता भएका व्यक्तिलाई फरक क्षमता भएका व्यक्तिका रूपमा हेरेकै छैन। उनीहरूलाई क्षमता अनुसारको अवसर दिनुको सट्टा मासिक भत्तामै सीमित गरेको छ।
आफ्नो आवाज आफैले नबोलिकन अरूले बोलिदिएर हुँदैन। हामीलाई कठै बिचरा केही दुई चार पैसा दिएर चाहिँ यिनीहरूलाई मुखमा बुझो लाउने हो।
निमुखाहरूलाई नेताहरूले गन्दैनन्। उनीहरूको आखिरी उनीहरूलाई हामीले भोट हाल्नुपर्छ। जब भोट हाल्ने बेलामा हाइ हल्लो यसो उसो त गर्छ, तर पछाडि उनीहरूले गन्दा पनि गर्दैन, हेर्दा पनि हेर्दैन।
नेपालमा कुल जनसङ्ख्याको 7% अपाङ्गता भएका व्यक्ति रहेको अनुमान छ। दुर्घटना तथा प्राकृतिक प्रकोपका कारण वर्षेनी यो संख्या बढ्दो छ। तर राजनैतिक दल तथा सरकार उनीहरूका समस्याप्रति गम्भीर भएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सिटिभिटी अन्तर्गतका शिक्षण संस्थामा विद्यार्थीको आकर्षण किन कम भएको होला? ए खर्चिलो भएर, बी सरकारको विभेदकारी नीति र सी कमजोर गुणस्तर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए खर्चिलो भएरमा 19%, बी सरकारको विभेदकारी नीतिमा 30% र सी कमजोर गुणस्तरमा 51%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विपन्न र सीमान्तकृत समुदायका मुद्दा किन चुनावका बेला मात्रै चर्चाको विषय बन्ने गरेको होला? ए भोट ब्याङ्क ठान्ने प्रवृत्ति, बी गैर जिम्मेवार सरकार र सी सङ्गठित नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटन नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पश्चिम नवलपरासीमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले जनताले दिएको अभिमतको आफूले पूर्ण सम्मान गर्ने बताएका हुन्। एमालेलाई जनताले दिएको मतको केपी ओलीले बिचैमा घाँटी निमोठेको भन्दै उनले सत्ता गठबन्धनलाई बहुमत दिएर लोकतन्त्र र संविधानको रक्षामा सहयोग गर्न मतदातासँग आग्रह गरे।
गठबन्धनले कुनै पनि हालतमा बिना कारण संसद विघटन गर्दैन, संसद भङ्ग गर्दैन। र त्यस्तै चाहिँ नि जनताले चुनेको संसदलाई बिना कारण ओलीको विरोध गर्न ओलीले त्यो भङ्ग गरिदिइहाल्ने।
सोही सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिर 4 गतेको चुनाव महाभारत युद्ध जस्तै भएको टिप्पणी गरे। उनले सत्ता गठबन्धनलाई पाण्डव पक्षसँग तुलना गर्दै यसैका पक्षमा अभिमत जाहेर गर्न आह्वान गरे।
यो पटकको निर्वाचनमा हामी एकातिर 5 दलीय गठबन्धन 5 पाण्डवका रूपमा छौँ, अर्कातिर कौरवहरूको एउटा हुल छ। केपी ओलीको नेतृत्वमा महाभारत हुँदैछ मङ्सिर 4 गते।
सभामा पश्चिम नवलपरासीको क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वार विनोद चौधरीले यस क्षेत्रमा जनताले भोगेको मल, बिउ, डुबान तथा बेरोजगारी समस्या समाधान गर्ने आश्वासन दिए। आजै दैलेखको दुल्लुमा भएको चुनावी सभालाई सम्बोधन गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको रक्षाका लागि सत्ता गठबन्धनलाई मतदान गर्न आग्रह गरेका छन्। त्यसक्रममा उनले कर्णाली क्षेत्रको विकासका लागि बजेट निर्माणमा विशेष पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। आसन्न निर्वाचनमा मत माग्न घर दैलोमा पुगिरहेका राजनैतिक दल र तिनका उम्मेद्वारले हुने नहुने आश्वासन दिइरहेका छन्। तर सत्ता चलाइसकेका यिनै दलहरूले अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता जनाएकै विषयमा समेत कानुन बनाउन खेलाँची गर्दै आए। राष्ट्रिय सरोकारका संवेदनशील विषयमा पनि दलहरूले स्वार्थ अनुसार भोटको राजनीति मात्रै गर्दा मुलुकको प्रतिष्ठामै आँच आउन थालेको छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले 2070 सालदेखि नेपालको हवाई उडानलाई कालो सूचीमा राख्दा नेपाली जहाजहरू युरोपेली देशहरूमा उड्न पाउँदैनन्। नेपालको हवाई नियामक र सेवा प्रदायक निकाय एउटै भएकाले त्यसलाई व्यवस्थित बनाउनुपर्ने प्रस्तावमा सहमति जनाएको सरकारले अहिलेसम्म कानुन भने बनाएकै छैन। राष्ट्रिय सभाबाट पारित विधेयक दलीय स्वार्थका कारण अल्झाएर शून्यमा पुर्याउँदा नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठामाथि नै आँच आइरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न कानुनकै अभाव छ। प्रतिनिधि सभाको कार्यकाल सकिनु अघि सरकारले ल्याएको विधेयक पनि संसदमै अल्झेर शून्यतामा पुग्यो।
मुलुकलाई अगाडि बढाउने हो भनेदेखि यस्ता विषयमा हामीले चाहिँ ध्यान पुर्याउनै पर्छ। सम्पत्ति सुदृढीकरणको कुरा अरूलाई चाहियो हो र, अरूले ब्ल्याकलिस्ट बनाउँछ भनेर चाहियो हो र, तपाईँ हामीले चाहियो हो नि। पारदर्शिताको कुरा हो नि। पारदर्शिताको कुराको सम्बन्धमा सम्पत्ति सुदृढीकरण पारदर्शितासँग जोडिन्छ, सुशासनसँग जोडिन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामीले ऐन जे कुरा छ त्यसले पुगेको छैन भने हामीले बनाइहाल्नुपर्छ।
बितेको 5 वर्षमा नागरिकता विधेयकमाथि दलहरूको स्वार्थ त छताछुल्न नै भयो।
त्यही कारण 5 लाख भन्दा धेरै व्यक्ति अनागरिक बन्नु परेको छ। निजामती कानुन नबनाएर तिनै तहको प्रशासन अस्तव्यस्त बनाउन दलहरूको भूमिका कम छैन। विश्वव्यापी रूपमा स्वतन्त्र र निष्पक्ष मानिएको मानवाधिकार आयोगमाथिको प्रश्न त पछिल्लो उदाहरण हो। तर मुख्य दलहरू नै यस्ता विषयलाई चुनावी मुद्दा बनाएर भोटको राजनीति गर्न तल्लीन छन्।
म त दुई थरीलाई नै दोष दिन्छु, एउटा नेपाल सरकार, अर्को संसद। उनीहरू यति अप्रभावकारी भए कि एउटा ऐन पनि दिन सकेन। एउटै निजामती सेवा ऐन नआउँदाखेरि संहिता कार्यान्वयनमा समस्या आएको छ। संहितामा हाम्रो स्ट्रक्चर त्यो तिनवटा सरकार मात्रै बनेर त भएन नि, त्यसका सञ्चालन गर्ने कर्मचारीलाई तदनुरूप संहिता अनुरूपका चाहिँ नि सेवा शर्त सम्बन्धी कानुनहरू आउनु पर्थ्यो नि, आएन।
सत्तामा टिकिरहन संसद विघटन गर्ने र सत्ता प्राप्तिका लागि पार्टी फुटाउन पछि नपरेका प्रमुख दलहरू अहिले चुनावमा भने सुशासनका ठूला ठूला नारा दिँदै भोट मागिरहेका छन्। तर आफ्नै कारणले राष्ट्रिय महत्त्वका विषय अल्पत्र परेकोमा भने संवेदनशील बन्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँ कस्ता जनप्रतिनिधि चयन हुन् भन्ने चाहनुहुन्छ?
जनताको आवाज।
गाउँको विकास गर्नु पर्यो।
महँगो रासनले गर्दाखेरि केही गर्न सकिएन।
समस्याहरू जनताहरूका जिउका तिउ रहे।
हाम्रो देश विकास हुनु पर्यो।
विकास प्रेमी जनप्रतिनिधिले जित्नुपर्छ।
हामीलाई गफभन्दा काम गर्ने,
त्यो विकास गर्ने अलिक पुरानै राम्रै खालको मान्छे चाहियो।
मैले समृद्धि चाहिएको छ भने खुसी नेपाली, सुखी नेपाली।
विकासमा परिणत गर्ने खालको।
सबभन्दा पहिले त बाटो चाहियो।
यो भ्रष्टाचारलाई मात्रै पहिला नियन्त्रण गर्ने चाहियो।
गरिब दुखीको सेवा गर्ने,
जनताप्रति उत्तरदायी भएको नेता चाहिँ हुनुपर्ने।
क्यान्डिडेट चाहिँ पढ लेखेको हुनुपर्ने।
गाउँका जल्दा बल्दा समस्याहरूलाई समाधान गरिदिउन् भन्ने हाम्रो एउटा सोच।
नीति निर्माण राम्रो गर्ने, जनताको उहरूलाई आवश्यकताहरूलाई पुरा गरिदिने,
विकासलाई बुझेको, विकासलाई आत्मसात गर्ने,
एउटा परीक्षा पास गरिसकेको, जनतासँग घनीभूत सम्बन्ध बनाएको उम्मेदवार।
यसको परिस्थिति अनुकूल बुझेको,
पक्षपात नगर्ने,
भ्रष्टाचार नगर्ने र एकदम नयाँ जोस जागर भएको,
सही नीति लिन्छ होला।
जनताको सानो सानो कुराबाट विकास गर्ने प्रतिनिधि चाहन्छु।
पढे लेखेको हुनु पर्यो, युवा हुनु पर्यो,
विकास गर्ने मान्छे हुनु पर्यो, राम्रो भिजन ल्याउने हुनु पर्यो।
चिकित्सा शिक्षा र स्वास्थ्य सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले भ्रष्टाचारी र तानाशाही प्रवृत्तिका उम्मेद्वारलाई चुनावमा नहराएसम्म देशको राजनीति सङ्लो हुन नसक्ने बताएका छन्। डाक्टर केसीले आज राजधानीमा पत्रकार सम्मेलन गरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वास्थ्य, शिक्षा र जनजीविकाका सवाललाई प्राथमिकता दिने उम्मेद्वारलाई विवेक प्रयोग गरी मतदान गर्न आम मतदाता समक्ष आग्रह गरे।
मफिया छ जो छ उनीहरूसँग ठुलो पैसा असुलेर टिकट के अरे दिइरहेछ, उम्मेदवारी टिकट दिइरहेछ है। भनेपछि त्यस कारणले गर्दाखेरि त्यस्ता खालका नेता र शीर्षस्थ नेता, देशलाई धोका दिने, जनतालाई धोका दिने, जनताले विश्वासघात गर्ने नेताहरूलाई भोट चाहिँ नहाल्नु होला मतदाताहरूले। मेरो
विधिको शासन उल्लङ्घन गर्ने, माइतीघर मण्डला लगायत मुख्य सार्वजनिक स्थलमा प्रदर्शन निषेध गर्ने लगायत गलत काम गर्ने दलका नेता र उम्मेद्वारलाई जनताले चुनावमा हराउनु पर्ने केसीको भनाइ छ। उनले वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई मताधिकार सुनिश्चित गर्न सरकारले ध्यान दिनुपर्ने समेत बताएका छन्।
अर्थ र विकास।
आज विश्वको जनसंख्या 8 अर्ब पुगेको छ। जनसंख्या केवल संख्या मात्रै होइन, यो देशको शक्ति पनि हो। जुन देशको जनसंख्याको सदुपयोग गरेका छन् ती देश आर्थिक, राजनीतिक र सामरिक रूपमा समृद्ध भएका छन्। तर नेपालले पनि 40% युवा हुँदा पनि सदुपयोग गर्न नसक्दा देश विकसित नहुँदै युवाहरू वृद्ध हुन्छन् कि भन्ने चिन्ता छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याज नबढाउने निर्णय गरेका छन्। अपेक्षाकृत रूपमा निक्षेप नआएपछि ब्याजदर स्थायित्वका लागि भन्दै उनीहरूले यस्तो निर्णय गरेका हुन्। साथै यसले आगामी दिनमा कर्जाको ब्याज समेत नबढ्ने संकेत देखिएको छ।
कोरोना महामारीका कारण शिथिल भएको अर्थतन्त्र पुरानै अवस्थामा फर्कन खोज्दा गत वर्ष बजारमा एकाएक ऋणको माग बढ्यो। 5 वर्ष यता कर्जाको ब्याजदर सबैभन्दा कम भएकाले ऋणको माग ह्वात्तै बढेको थियो।
सोही कारण आयातित वस्तुको उपभोग समेत बढेपछि राष्ट्र बैंकले आयात निरुत्साहन नै गर्नुपर्ने स्थिति आयो। तर गत वर्ष 7% हाराहारीमा रहेको कर्जाको ब्याजदर अहिले 12%मा पुगेको छ। बैंकमा जम्मा 8 अर्ब 27 करोड लगानी योग्य रकम छ भने बैंकहरूले तरलता व्यवस्थापनका लागि 50 अर्ब 9 करोड रुपियाँ राष्ट्र बैंकबाट सापटी लिएका छन्। बैंकमा पैसा जम्मा हुने अपेक्षाका साथ निक्षेपमा बढाएको ब्याजका कारण कर्जाको ब्याज ह्वात्तै बढेको थियो। तर निक्षेप नआएपछि बैंकहरूले मङ्सिरमा पनि ब्याज नबढाउने निर्णय गरेका छन्।
जेनरली अब इन्फ्लेसनको रेटसँगको डिपोजिट रेट हुनुपर्ने एउटा खालको मान्यता छ ऊ अनुसार। त्यसलाई चाहिँ गरेर गर्दाखेरि हामीले अहिलेको सबै अरू म्याक्रो इन्डिकेटर्स हेर्दाखेरि पनि रेटलाई यथावत राख्दाखेरि ठिक हुने खालको चाहिँ अवस्था हामीले देख्यौँ र त्यो डिसिजन त्यसको लागि हो पहिलो। दोस्रो चाहिँ अब स्थिरताको लागि पनि रेट एउटै ठाउँमा राखेर जाँदाखेरि पनि त्यसले अलिकति मार्केटलाई स्थिर राख्दाखेरि अलि एउटा खालको प्रेडिक्सनहरू गर्नु सजिलो हुन्छ।
अहिले पनि तरलतामा सुधार सुस्त छ। बैंकले बढाएको ब्याजका कारण निक्षेपमा खासै सुधार नभए पनि आयात र उपभोग रोक्न राष्ट्र बैंकले लिएको नीति भने प्रभावकारी भएको जानकारहरू बताउँछन्।
ब्याजदर बढाउनुको उद्देश्य निक्षेप मात्र बढाउने होइन, प्रमुख उद्देश्य भनेको आयातलाई कन्ट्रोल गर्ने हो। र जुन मुलुकमा विदेशी विनिमय सञ्चित खिराखेको चाहिँ छ, रेमिटेन्स बाहेक अन्य स्रोत, विदेशी मुद्रा आर्जनका अन्य स्रोतहरू बलिया छैन, त्यो मुलुकमा ब्याजदर बढाएर मात्रै निक्षेप बढ्नेवाला छैन। स्वदेशी निक्षेपले हाम्रो वित्तीय स्रोतको माग, हाम्रो पुँजीको माग पुरा गर्न सक्दैन।
कर्जाको ब्याज बढेको भन्दै अहिले व्यवसायीहरू राष्ट्र बैंक विरुद्ध सडकमै उत्रेका छन्। निक्षेपमा ब्याज नबढाउने पछिल्लो निर्णयले कर्जाको ब्याज समेत आगामी दिनमा स्थिर रहने आकलन छ, जसले व्यवसायलाई केही राहत हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टोलीले भोलि पाकिस्तानसँग मैत्रीपूर्ण खेल खेल्दैछ। खेल दशरथ रङ्गशालामा हुनेछ। आज भएको प्रिम्याच कन्फरेन्समा नेपाली टिमका प्रशिक्षक प्रवेश कटुवालले खेलाडी छनौटमै समस्या भएको बताए। कटुवालले घरेलु प्रतियोगिता नहुँदा धेरै खेलाडी विदेश पलायन भएको र त्यसको घाटा राष्ट्रिय टिमलाई परेको बताएका हुन्। यही खेलबाट राष्ट्रिय टिमको प्रशिक्षकका रूपमा डेब्यू गर्न लागेका कटुवालले उपलब्ध खेलाडीले पाकिस्तान विरुद्ध राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरे।
नेपालमा अहिले रहिरहेको खेलाडीहरूमा चाहिँ एउटा अनि सर्ट टाइममा मैले चाहिँ अब राम्रो टिम बनाउनु पर्ने थियो र त्यो अनुसार चाहिँ मैले जुन अस्ति बङ्गलादेशसँग खेलिरहेको सबै खेलाडी त्यही नै लिएर चाहिँ एउटा स्ट्रङ टिम बनाएको छु। किनभने अब त्यहाँदेखि चाहिँ एउटा राष्ट्रिय गेम मात्रै भयो है, त्योभन्दा अरू चाहिँ टुर्नामेन्ट केही पनि भएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले जो चाहिँ नेसनल टिममा ट्रेनिङ गरेको थिएँ त्यही खेलाडीहरू लिएर चाहिँ एउटा बेस्ट टिम चाहिँ बनाएको।
नेपाल पहिलो पटक रोहित चन्दको कप्तानीमा मैदान उत्रँदैछ। भारतमा व्यावसायिक लिग खेलिरहेका गोलकिपर किरण चेम्जोङ नआएपछि रोहितलाई कप्तानीको जिम्मेवारी दिइएको हो।
पाकिस्तान हाम्रो लागि जहिले पनि एकदमै गाह्रो अपोनेन्ट हो, तर त्यही हो, म्याच हो, जे पनि हुनसक्छ। तर हामीले चाहिँ आफ्नो 100% दिन्छौँ होइन। मलाई जहाँसम्म लाग्छ जस राम्रै रिजल्ट हुन्छ जस्तो लाग्छ।
पाकिस्तान 3 वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा फर्किएको हो। पाकिस्तान फुटबल सङ्घलाई फिफाको प्रतिबन्ध थियो। यो मैत्रीपूर्ण खेलमा जित्नुभन्दा पनि आफ्नो टिमको स्तर हेर्ने अवसरका रूपमा लिने पाकिस्तानले बताएको छ।
For us, the objectives are different. So still we are in this development phase and selection process. So हम ये तवक्का कर सकते हैं कि इस मैच के अंदर जो हमारे प्लेयर्स हैं और हमें मौका मिलेगा उनको अच्छी तरीके से एनालाइज करने का कि वो इंटरनेशनल लेवल पे किस तरह कम्पीट करते हैं।
सन् 2010 यता भएका 5 भेटमा नेपालले पाकिस्तानलाई हराउन सकेको छैन। पछिल्लो पटक 2018 को साफ च्याम्पियनसिपमा नेपाल पाकिस्तानसँग 2-1 गोलले पराजित भएको थियो। दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुने खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टिभी एचडीबाट हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।